सुँगुरले टोक्छ भनेर यहाँ मान्छेको साथ त गइसक्यो। अनि ल है, हाम्रो चाहिँ सुँगुर मारेर पनि अब काटकुट गर्नलाई लानु खोज्दैछ।
हामी बोक्नु पर्यो।
सकेन बाजेले।
बुढो मान्छेलाई के लागेको है?
20 भयो भने मासु पुगिहाल्छ। होइन,
हेलो झोरले नमस्ते सम्पूर्णमा। आज चाहिँ हाम्रो मगरहरूको होइन, हाम्रो यो चाहिँ चैत दसैँ हो नि त आज। चैत दसैँमा चाहिँ हाम्रो मगरहरूको चाहिँ आज सुँगुर काट्न लागिरहेछ। सुँगुर पनि एकदम खत्रै छ, देख्न सक्नुहुनेछ। कता गयो त? ओ यहाँ पो रहेछ सुँगुर, यता छ, देखाउँदै जानेछु। र हजुरहरूको ऊ यहाँ भाग्ला यस्तो हुन्छ है साथीहरू, भाग्ला भनेको बाजेले यो सुँगुर मार्ने भाग्ला।
मेरो अनुहार पनि देखाएर भन्छु म।
हजुरहरूको चैत दसैँ चाहिँ कस्तो भयो कमेन्ट गर्नुहोला। र हाम्रो चाहिँ अब सुँगुर काट्न गइरहेछ, सुँगुर काटेर भरे ल्याएर अब पकाएर खाइन्छ। र तपाईँहरूको कस्तो भयो त्यस्तै कमेन्ट गर्नुहोला है त।
बाँसको टुप्पाले
बोलाउन
ल यहाँ चाहिँ हाम्रो अब सुँगुर मार्ने तयारी हुँदैछ। आमामा यस्तो चाहिँ सुँगुर राम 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 राम, यो नि खा सक्छ त मार्न, यो त फुत्केर भएको छ है।
यही भित्र हाने मात्रै हो। यसले चाहिँ यही भित्र हाने मात्रै हो।
भित्रै त हान्ने त, बाहिर त के काम हुन्छ र?
बाहिर हानेर हुन्छ र?
बाहिर हानेर के स्वाद आउँछ र? भित्र हान्न खोजेको मैले।
अहिले त उता हान्छ नि बाहिर।
सुँगुरले टोक्छ भनेर यहाँ मान्छेको साथ त गइसक्यो। अनि
टोक्दैन ल, हिँड्नु न मामा।
मामा
जाउँ
सबैजना पर्छ
जाउँ न, दुई तिनजना गुटु हे
भनेर आएको खोइ ल्याएको।
यहाँ राते त मामा
मामा
होइन, तिनजना जम्जना गुटु पर्ने। चोइस त मुला त कस्तो खालको छ।
के चिज
पर्छ ल, पहिला सुँगुरवाला पक्नु ठेक्दा आउनु न, आउनु, नडराउनु। यो डरायो भने त यो मुला सुँगुर आज मारेर मासु पनि खाँदैन।
अहिले भाइ
आउनु आउनु
मार्नु लाग्यो।
यता भाग्लाई दिन्छ चाहिँ।
त्यस्तो होइन के, दुई तिनजना आउन।
भयो,
ए भान्जा भान्जा परेन कुरो पनि
हुने न फेरि न आउनु न। बन्चर ल्याउनु, बन्चर
ओ मामा आयो यताबाट।
फुट्नुमा हान्देऊ न।
एकछिन एकछिन, बन्चर ल्याउनु, बन्चर एकछिन,
ए
ए मामा उहाँ गरेर
खोल्नु त यो
बन्चर ल्याउनु, बन्चर। यिनीहरू त जान्नु मा बन्चर लिएर आउनु।
माथि टाउकोमा
बन्चरले हुँदैन, थिच्नुपर्छ कहाँ
टाउकोमा चाहिँ उड्ने काट्नु।
बन्चर नापाएर अनि
ए कान्छा छोरीले आउर राखो।
यति बस्नु, यति बस्नु, यतिको बस्नु, यतिको बस्नु, यतिको बस्नु।
नानी नचिथरो सबै
होइन, ठिक्क परेर बसेको छ त्यो।
ठिक्क छ के?
ए त्यसरी बस्दा त भाग्लाले मुन्दैन पादेखि
बन्चर हालेपछि
होइन, खै बाल नाम त
पर्दैन अहिले पुङ्गी पहिला बन्चर ठग हाने, त्यसै भाग लगाउनु।
ए बन्दर ठ्वाक्क हान्देऊ न।
घुम्दाखेरि चोट लाग्छ।
तपाईँलाई यो टोपी लगा
राखिदिन्छु यहाँ के ल्याएर।
ले
अहिले फोहोर लाग्छ क्या।
अनि अब बोक्न पनि सक्दैनौ नि, हामी बोक्नु पर्यो।
ल है, हाम्रो चाहिँ सुँगुर मारेर पनि अब काटकुट गर्नलाई लानु खोज्दैछ। सकेन बाजेले।
बुढो मान्छेलाई के लागेको है?
बोक्दैन तोरण।
उठा
त्यो सबै त्यस्तो लाग्छ, सबै त्यो फोहोर लाग्छ नि।
एउटा टालो खोज्नु पर्यो। उठा भाँच्यो
ओ भाँचियो।
भाँच्यो भाँच्यो। अनि कम छ त यो, कहाँ जान्छ यसले?
बाँस पनि यसो ल्याएछ कुहिएको
होइन, आज त गुलुका भयो त, रजवासमा त सुँगुर त उजेलो नभई मार्थ्यौ।
आज भोलि खोइ मार्ने नै मान्छे नभएर हो कि के हो नि।
हेर्नु न, यो मान्छेले खानु पर्ने चिज यो हरेक प्रकार।
हुन्छ त्यसैले।
हे हो।
ल सुँगुर पोल्नलाई तयारी हुँदैछ हाम्रो काकाले, बुवाले ए मामा।
सबै रेकर्ड गरिरहेको छ त।
अँ भिडियोमा मामा।
ए सबैले गर न है, टक्क टुक्क होइन।
अघिदेखि अघि।
एउटा डट पनि यो गाउँमा निक्लिएन भन्दा
बिस्तारै
अनुसारको मासु जिउमा लागेको भयो त यो
धेरै काट्यो।
उज्यालो पनि भएको
त्यो लेख्नु त पहिला हामी एकैचोटि उठाउँछौँ।
ए ए होइन
कसको नाम पहिला मङ्गला?
होइन, जसको लेख्नुहुन्छ जसको लेख्नु
लेख्नु।
यो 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 आले टोलको लेख्ने पहिला।
जसको लेखे पनि
हुन्छ, जसको लेखे पनि, तर
आले टोलमा कति
हजुर
हाम्रो एक धार्ने। इन्द्र दाई एक धार्ने, सर्किन ठुली दिदी एक धार्ने,
सार आमाको दुई धार्ने देखेँ त।
यस्तो सुँगुर छ, खतरा छ त है मामा यो त काका। ल काटकुट गरेर चाहिँ हामीले सुँगुर यसरी तयार गरिँदैछ। मासु लिन आउँदैछ है मान्छेहरू अझै।
कति
ओहो, यता पानीले भिजाउनु फेरि मामाले। ओहो भिजाउनु रहेछ अहिले। दल्नु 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 दल्नु, एकछिन एकछिन हाल्नु। गाग्रीमा गाग्रीमा
गाग्रीमा
गाग्रीमा पानी हाल्नु।
के गर्छौ?
ओहो आयो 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 आयो, सुँगुरको मासु आयो। हो त्यो फालिदिनु।
रक्ती गयो।
बिस्तारै बिस्तारै बिस्तारै।
कसले फुटाउँछ खोइ? फुटाउने खोइ? खोइ समाले फुटाउने? ए नफुटाउने, ताली मासु पाउँला। पाउँछ अहिले मासु।
यता हाम्रो लिने हुन्छ।
फ्याले त के फाल्नु?
कटहरबाटै आउनु भएको, यहीँ हुनुहुन्थ्यो?
त्यो कुरा धुन फोहोर
चप्पल लाएर जानु।
छैन छैन, के मात्नु।
त्यो उसमा माटे छ
त्यो राम्रै भयो।
चुप लागि बस।
त्यो कुकुर हात पुरो धोएर
ए यो त यहाँ
पैसा कहिले लिएछ अरे? बुझाए?
बाङ्गो भएको छ।
यो यसलाई खुकुरी चलाउन दे।
छोडिदिनु।
काठ छ। यता बस, यता बस।
हेलो।
परमन निकाल्नु पर्दैन क्या?
ए माग्नु हो।
काट्न।
सुँगुर काट्ने बेला मान्छे काट्ने होइन है। सबै अचम्महरू।
खोइ सानो माओले
मामालाई यहाँ बिचमा राखेर सबैले
साला बुढीको त कुरा सुन्दैछ।
के मात्रै त
डट।
कोही के खायो बिहान?
कहाँ माथि उठ्छ?
मन्दिर गएको छैन। कता
मान्छेले के
काका कसरी छोड्ने 10-20 धान्ने हेर्दा
यसलाई चाहिँ टाउको सुँगुरलाई हाने जस्तो हान्नुपर्छ क्या?
कहाँ मान्छेले
हात काटा
उल्टो हेर, यता राख्नु हात त्यो। यो त पक्रिँदैन जाने। ए घाटा लाग्दैन क्या?
लाग्दैन। 18 भन्दा घटी हुँदैन।
हरा त हरै हो नि। म पनि।
जम्मै हो क्या हो?
ल। बुढीलाई कहाँ दिनु हौ? सबै थोक दिनु नि। करङ दाजु, करङ मिलाउनु है। ओ दाजु, करङ एकदम मिलाउनु है।
काटेर राख्नु।
टाउको। खुकुरी आएको दाजु।
काटेर काट्दैन के गर्नु, नजिकको काम नजिकको देउता राम्रो हुँदैन क्या।
देखाइदिनुपर्छ ऊ त्यो
कता कता कुरा गरेर भन्छ जाठाले मासु दिलाई नदिलाई।
यतै त हुन्छ नि, ठुल्ठुलो नदेख्नुपर्छ सुँगुर त मासु नदिनु।
किन भयो फेरि बाख्रा दुई खेप बाँध्दा पनि एकचोटि छाला आउनु।
बाँस सिकाएर बाँसमा उ गरेर
नत्र नमार्ने, यतिखेर चाहिँ म मर्ने क्या।
यो सुँगुर यो बिहानै
सिधा
खालि कुत्ता मात्रै खोज्छ यो भान्जीले।
मैले ल्याएर आएको
काम
पनि राम्रै छ। टाउको फोर्नु लागिसक्यो हामीले।
छोराछोरीलाई खुवाएपछि छोराछोरीलाई खुवाउनु।
हो उताबाट हानेपछि
उहाँ मर्ने खोजेका चाहिँ छोरी खसी नखाने, ब्रोइलर पनि खाँदैन, रोकन पनि खानु हुँदैन। अनि के गर्नु? एक घारीले खाने, बिचोलीमा सबैले भाग गरेर
कहिले हुन्छ तपाईँको पनि
केही नखाने कस्तो गुल।
फेरि फुर्किँदैन, म आउँदैन अब। बहिनी
बेग्लै दाने 4 लाख दाने दिएछ क्या। 20 भनेको छु।
20 भयो भने मासु पुगिहाल्छ। होइन?
17 भयो भने घाटा भएन।
17,000मै लिएको हो।
अनि
घाटाको कुरो भएन नि त, यहाँ मान्छेलाई नि चाहियो नि त, नाफा साफा त उनीहरूको जेसुकै गर्छ होइन। त्यो मतलब भएन क्या, यहाँ मान्छेको मासु चाहिँ पुग्नु पऱ्यो कि होइन। हामीले फाइदा नाफा त हामीले के गर्नु त, हामीले दिने नि के होइन।
मङ्गला खसी काट्नु गइसक्यो।
बेसी भयो भने भोटेर काम दिन्छ।
सबै फेरि बढी बढी भयो भने त भरे फेरि मिल्दैन है मासु। ल भयो, ठिक छ। चार भयो।
गन है।
चार हो। चार भयो।
पहिले दिनु।
पहिले कराई कराई हाल्नु न त्यसो भए।
घटी नहुनु पर्ने।
अहिले मिलाउने।
होइन, बढी
14 भएको छ। 17 कहाँबाट ल्याउने अब? जोडेको सबै यति हो अब।
पुग्छ।
14 भयो, 17।
हेर्को खोइ त्यो हेर्नु।
15 भयो।
त्यो सानो हाल न।
15 भयो, 16, 17।
त्यत्रो ठुलो सुँगुर चाहिँ।
मासु पुगेर कति उठेछ अरे? 19-20 पुग्यो।
मैले 17 भनेको।
मेरो भयो भयो, अघि अघि बढी भएको छ।
16, 17। 17 भनेको मैले अघि।
सानो नुङ्रो क्या, हड्डीको टुक्रो।
बढी हुन्छ। 17 ठ्याक्कै।
18 हानी हौ।
18 हारी मासु हुन्छ ल।
18 हानी हौ।
साउको साउै नै भयो।
साउको साउ भयो क्या?
18 हानी हौ।
साउको साउ भयो।
18 हानी हौ।
घाटा भएन।
ठ्याक्कै 18 भयो, 18।
कान किन लाउनु? यति हो।
ए नहाल।
ए 18 भाग लाउ।
18 हो, 18 ल।
17 हो, 17। 17 लगाइदियो बस।
होइन, 18 लाउनु पर्यो।
18 भाग लाउनु।
18 त लाउनु पर्यो नि।
17 हुन्छ, 17.5 हुन्छ।
17मा अनि त्यही अनि यता
500 फाइदा आयो। पुग्दैन।
ल साथीहरू, मासु लिएर पनि आइसक्यो घरमा। यो चाहिँ अब पकाएर खानुपर्छ। हजुरहरूको चैत दसैँ कस्तो भयो? मेरो चाहिँ एकदमै रमाइलो भयो। आज चाहिँ सुँगुर काटेको थियो, सुँगुर काटेर पनि मारेर ल्याएर खाना पनि मैले खाइसकेँ, पकाएर पनि खाइसकेँ। र अहिले चाहिँ हाम्रो यता हावाहुरी चलिरहेछ, यता लिचीको बोटहरू छ, देख्न सक्नुहुनेछ। एकदमै गाउँमा एकदमै एकदम रमणीय, एकदम दृश्यहरू एकदम रमाइलो हावाहुरी चलिरहेछ, रमाइलो नयाँ नयाँ चिउला पातहरू आइरहेको छ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। हस्त, बाई बाई।